सूर्यबाट सूर्य हुन्छ नि
सूर्य चन्द्र फुलको चेन्ज हुन्छ भने त्यही रहेछ है।
सूर्य।
सूर्य अलिकति त्यस्तो ढुङ्गामा छुट्टिँदैन, तर दुईटै कमलको फुलले नै एउटा कुमुदिनी ल्याएको हुन्छ। चन्द्रमाको चाहिँ बुट लाउनुपर्छ भने धेरै ठाउँमा बनाउनु छैन, तर यहाँ चाहिँ लगाएको छ कि यो मूर्तिमा चाहिँ लहरे यो चाहिँ लगाएर सबै सबै अनि राहु केतु भनेको चाहिँ आधा शरीर हो नि त।
यो बनाउनेले याद नभयो होला।
राहु भनेको आधा टाउको मात्रै,
सरी।
आधा जिउ आधा यो टाउको बनाउनु नपर्ने बनाएको
ऊ जिउ मात्रै हो। यहाँ चाहिँ त्यो टाउको पनि बनाएको छ। एउटा यो चाहिँ हाम्रो धार्मिक ग्रन्थमा मात्रै उल्लेख भएको हो कि राहु केतु चाहिँ नि यता हाम्रो प्लानेटमा त आउँदैन नि, यो यति मात्रै आउने हो।
उहुँ, उम्, दुईटा चाहिँ राहु केतु।
अनि त्यो सबैको के हो भने यसरी यो चाहिँ युनिकनेस भयो भएर यस्तो खालको अन्त कोही पनि छैन खालको चाहिँ सूर्य चन्द्रलाई यसरी पर्सनिफाई गरेर यसरी बसेर बनाएको।
ओ।
सूर्य उभिएका हुन्छन् अनि वरिपरि बनाउनु त हुन्छ।
उहुँ। यो नौ ग्रह, दुईटा चाहिँ राहु र केतु।
राहु र केतु सूर्य चन्द्र आइत सोम सुरु गर्दै गर्दै आइत सोम मङ्गल बुध बि शुक्र हुँदै आउँछ नि त्यो त शनि त्यही हो नि।
मङ्गल बुध
ए ओके।
आइत सोम मङ्गल बुध
सूर्य चन्द्र मङ्गल बुध अनि बृहस्पति शुक्र
बि
शनि,
शनि
शनि
राहु केतु।
केतु।
राहु केतु। राहु केतु भनेको चाहिँ नि हो ऊ खाएको बेला के यिनीहरूले
राहु केतु भनेको एउटै हो सूर्यको। हो।
राहु केतु अनि चाहिँ
अमृत खाए भनेर देवताहरूले थाहा पाएर अनि च्याप्पै विष्णुले सुदर्शन चक्रले काट्न चाहेर जिउ र ऊ छुटेको। अनि पछि चाहिँ नि खाइसकेको नमर्ने भए, काट्दा पनि नमर्ने भए भनेपछि अनि यिनीहरूलाई पनि ग्रहकै रूपमा राखेर राहु र केतु बनाएको।
ए ए
किन भएको यो? उकिया होला है।
उकिएको।
के होला नि अब चलाउँदा चलाउँदा मान्छे।